छ। त्यो दण्डित गर्नलाई तपाईँ तयारी हुनुहुन्छ? पक्कै पनि तपाईँहरू सबैजना तयारी हुनुपर्छ। र म सबैजनालाई भन्न चाहन्छु, अब सिर्फ नेपालमा है श्रमको र विचार अनि औजारको क्रान्ति चल्छ, औजार चल्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू सबैजनालाई, म त तपाईँहरूको प्रतिनिधि हो, तपाईँ जस्तै छु, तपाईँ किसान हुनुहुन्छ किसान जस्तै छु, तपाईँ व्यवसायी हुनुहुन्छ व्यवसायी जस्तै छु, आज मजदुर जस्तै छु। आज तपाईँले कस्तो प्रतिनिधि छान्ने? तपाईँको प्रतिनिधि भनेको तपाईँको दास हो, अर्थात् तपाईँको कुरा सुनाउने हो। तर तपाईँले कुरा सुनाउनुको लागि आज तपाईँको चाहिँ बारम्बार त्यसलाई भेट्न पनि नमिल्ने, उसलाई चाहिँ तपाईँको कुरा राख्न पनि नमिल्ने, त्यस्तो तपाईँहरूको प्रतिनिधि हुन सक्छ त?
सक्दैन।
त्यस कारणले गर्दाखेरि पनि समीर तामाङले आज झापा 5बाट आज लिपुलेखदेखि कालापानीदेखि लिएर तपाईँको चाहिँ दोला र चाँदनी मेचीलाई दुख्दा महाकाली र महाकालीलाई दुख्दा काठमाडौँलाई पनि दुख्नुपर्छ भन्ने उद्घोष गर्दै तपाईँहरूको यो पवित्र भूमिबाट मैले उम्मेदवार पनि दिँदैछु। तपाईँ साथ दिन तयार हुनुहुन्छ? यो भूमि समीर तामाङको पनि हो, किनभने हामी नेपाली हो। हामी आज मैले अघि पनि भनिसकेको छु, कालापानीलाई दुख्दा हामीलाई दुख्नुपर्छ, काठमाडौँलाई दुख्नुपर्छ, सबैलाई दुख्नुपर्छ। आज झापा 5ले आज अत्यन्तै महत्त्वपूर्ण यो घडीमा पक्कै पनि आज सत्य र न्यायको पक्षमा चाहिँ आफ्नो मताधिकार दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय देश, जय माटो।